र यति बेला चाहिँ समिर सर यहाँनिर आइसक्नु भएको छ भने यहाँ होटलमा छौँ, अहिले होटलभित्र छौँ हामी र हामी हजुर।
हजुर, कति कति भन्नुभयो हजुर?
धरानदेखि 87 किलोमिटर लगभग दमक, लगभग यहाँ चाहिँ 30 किलोमिटर चाहिँ पार भइसकेको छ।
दमक छ, 20 किलोमिटर पास भयो। हामी आज अनुमानित
परास्त गर्न खोजिरहेका छौँ र आजको यो शान्ति यात्रा पनि त्यही भएर हो। त्यसकारणले हामी बारम्बार भनिरहेका छौँ, देशमा अमन चयन शान्ति हुनुपर्छ र पसिनासहितको होइन एउटा क्रान्ति सुरु भइसकेको छ। त्यस कारणले अब यसलाई रोक्न अनेक खालका तपाईँको चाहिँ नि हामीले षड्यन्त्र देख्छौँ। अब त्यसलाई निस्तेज पार्नका लागि पनि हामी अब चाहिँ एकजुट हुने बेला आएको छ भन्ने एउटा सन्देश पनि हो यो चाहिँ, होइन। अलिकति दुःख पीडा अलिकति सहनुपर्छ सुरुमा, होइन। त्यसले चाहिँ हामीलाई के भन्दाखेरि फेरि हामीलाई सुखको अनुभूति गराउँछ, त्यही हो।
हस्, धन्यवाद, धन्यवाद। र यति बेला चाहिँ समिर सर यहाँनिर आइसक्नु भएको छ भने यहाँ होटलमा छौँ, अहिले होटलभित्र छौँ हामी र हामी अहिले देखाइरहेको छौँ तपाईँहरूलाई के कस्तो भयो, के कस्तो भयो खुट्टा हेर्नको लागि हामी देखाउँदैछौँ।
बसौँ बसौँ बसौँ।
उहाँको खुट्टा अहिलेसम्म के कस्तो भयो भनेर चाहिँ हामी देखाउन लागिरहेको छौँ। उहाँको खुट्टा अवस्था के भएको छ हामी देखाउन लागिरहेको छौँ। ल हेर्नुहोस्, अहिले चाहिँ उहाँको खुट्टा यसरी,
धरानदेखि होइन लगभग कति किलोमिटर छ यहाँ?
कति किलोमिटर पार गरियो अहिलेसम्म?
ल हेर्नुहोस्, यसरी खोल्दै हुनुहुन्छ।
धरानबाट 30 किलोमिटर लगभग 30 किलोमिटर चाहिँ भयो धरानबाट।
हजुर, हो,
अब यहाँबाट चाहिँ अब दमकसम्मको यात्रा हो।
हजुर,
अब धरानबाट दमक चाहिँ लगभग 87 किलोमिटर होला होइन, 87 किलोमिटर, 30 किलोमिटर चाहिँ अब गन्तव्य पुरा भइसकेको छ।
87, हजुर,
अहिले हामी इटलीमा छौँ।
हो,
अब एकछिन रेस्ट पछाडि चाहिँ केही रेस्ट, थोरै समय रेस्ट पछाडि लगातार कन्टिन्यू वाकिङ हुनेछ।
हजुर, कति कति भन्नुभयो हजुर?
हजुर,
धरानदेखि 87 किलोमिटर लगभग दमक, लगभग यहाँ चाहिँ 30 किलोमिटर चाहिँ पार भइसकेको छ।
दमक छ, 20 किलोमिटर पास भयो। हामी आज अनुमानित कति बेला पुग्न सक्छ?
अनुमानित अब बाटो अलिक अप्ठ्यारो छ, अब एकदम अब बाटो बन्दैछ, त्यसले गर्दाखेरि केही समय लाग्ला, अलिक समय त लाग्छ, रात लेट नाइटै होला,
हेर्नुहोस्, यस्तो छ, यसरी खुट्टा।
बेलुका है, अबेर नै हुन सक्छ।
लेट नाइटै हुन्छ।
अनि यो हिँडेर जानु त्यति सजिलो त छैन नि, होइन?
यो चाहिँ अब माटोमय होइन, प्रकृति, संस्कृति र प्रवृत्ति यो तिनवटालाई माया गर्ने मान्छेले नि, यो देशलाई माया गर्ने मान्छेले, देश बनाउने हुटुटी भएको मान्छेले चाहिँ यो जुन उहाँले अठोट गर्नुभयो त्यो चाहिँ सायद मलाई लाग्छ यो नेपालमा यो होइन पहिलो होला, पहिलो रेकर्ड नै उहाँले गर्दै हुनुहुन्छ। किनभने सितिमिति होइन। अब हामी वाकिङ गरेर जति आउँदैछौँ नि धरानदेखि माथि, अब यहाँसम्म हामी वाकिङ जुत्ता लगाएर पनि यति कठिन भइरहेको छ भने खालि खुट्टा कसरी आउनु होला। अझै अब बाँकी होइन जति यात्रा छ धेरै कठिनको यात्रा हो यो चाहिँ, किनभने प्रखर व्यक्तित्व, इमान्दारी, सच्चा, सही होइन, यति अग्रज श्रमदानमा अग्रज व्यक्तित्व पनि हुनुहुन्छ उहाँ होइन। उहाँ अब अहिले भर्खरै उहाँले चाहिँ अब यहाँदेखि पश्चिम महाकालीसम्म यात्रा गरेर आइसक्नु भएको छ होइन, कठिन यात्रा पुरा गरेर आइसक्नु भएको छ, धेरै कुराहरू उहाँले बुझेर आइसक्नु भएको छ। अब यहाँबाट अगाडि बढ्नको लागि धेरै कठिन त छ, तर उहाँको लागि कठिन छैन, किनभने उहाँको अनुहार हेर्नुहोस् त, यति चमक छ अहिले, कहीँ कतै हेर्नुहोस्, त्यसको लागि ढुटी हुनुहुन्छ। किनभने कुनै मान्छे व्यक्ति कुनै कुरामा प्रतिबद्ध छ भने नि, कुनै कुरामा चाहिँ प्रतिबद्ध लाग्छ भने नि, मन हृदयदेखि आत्मादेखि लाग्छ भने नि त्यो कठिन हुँदैन। त्यसको माया छ नि त। उहाँको ड्रिमले के भन्छ त, उहाँको होइन एउटा एमले के भन्छ त भने यो संसार रहेसम्म देश रहनुपर्छ, देश कसैको कब्जामा जानु हुँदैन, विदेशीको सत्तामा देश जानु हुँदैन, देश यदि गडबड भए अप्ठ्यारोमा पऱ्यो भने हामी जनता नै रहँदैनौँ भन्ने उहाँको छ। त्यो अठोटको साथ उहाँले प्रतिबद्धताको साथ अगाडि बढिरहनु भएको छ। सायद यो चाहिँ यात्रा चाहिँ उहाँले सहज रूपले पार गर्ने हुनेछ। अब झापा क्षेत्र नम्बर 5बाट उहाँ चुनावमा लड्दै हुनुहुन्छ, उहाँको जित निश्चित छ, किनभने माटोलाई चिन्नुपर्छ, माटोमै बनाउनुपर्छ होइन। श्रमको जित हो होइन, मजदुरको जित हो, दुखी गरिबको जित हो, सीमाङ्कृत वर्गको जित हो यो जित भनेको चाहिँ होइन, किन देशको जित हो। त्यसैले देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीहरूलाई के भन्छु भने अब चिनौँ, अब समयको मूल्याङ्कन गर्ने समय आइरहेको छ, चुनावलाई चिन्ने समय आइरहेको छ। त्यसो हुँदाखेरि विदेशमा हुने भाइ बहिनीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, मैले 22 वर्ष विदेश बसेर आइसकेको, विदेशमा के कस्तो हुन्छ भन्ने सबै कुरा मैले बुझिसकेको हुनाले, त्यहाँको दुःखहरू मैले बुझिसकेको हुनाले अब देशमा चाहिँ हामीले श्रम संस्कृति पार्टी, जुन श्रम संस्कृति पार्टीलाई हाम्रो हर्क दाजु दाइले चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ, उहाँलाई हेरेर भोट दिउँ, यस्तो व्यक्तित्वलाई हामीले हेरेर भोट दिउँ होइन भने देश बन्ने चाहिँ पक्का छ। किन भ्रष्टाचार नहुँदै देश बन्छ होइन।
भन्ने चाहिँ हामीलाई चाहिँ हामी
हस् हस्, धन्यवाद।
हजुरको शुभ नाम?
हर्कबहादुर विश्वकर्मा, म इटरी एक हल्लाबाट।
हस्, धन्यवाद।
देशप्रति र माटोप्रतिको प्रेम हो यो भनेको होइन। मैले तपाईँको यो कुनै तपाईँको चाहिँ व्यक्तिगत स्वार्थभन्दा पनि देश र राष्ट्रलाई माथि लानुपर्छ, हाम्रो देशको स्वाधीनता, माटो होइन, र हाम्रो सार्वभौम सत्ता, यो माटोलाई हामी बचाउनुपर्छ भन्ने तरिकाले लागिरहेछौँ होइन। र देशमा शान्ति हुनु पर्यो, सुव्यवस्था हुनु पर्यो, विकास गर्नलाई त हामी सबैजना मिलेर काम गर्दा विकास भइहाल्छ भन्ने हामीले प्रमाणित गरिसकेको छौँ। तर अब यस्तो अवस्था आइराख्दाखेरि अब देश पक्का विकास हुन्छ भनेर थाहा पाइराख्दाखेरि देशमा एक प्रकारको चाहिँ अशान्ति अनि प्रतिशोधको राजनीति गरेर चाहिँ होइन देशलाई फेरि तपाईँको चाहिँ पुरानो फेरि तपाईँको द्वन्द्वतिर तपाईँको अग्रसर गराउन खोज्ने ती त्यस्ता तत्त्वहरूलाई हामी परास्त गर्न खोजिरहेका छौँ। र आजको यो शान्ति यात्रा पनि त्यही भएर हो। त्यस कारणले हामी बारम्बार भनिरहेका छौँ, देशमा अमन चाहिन्छ, शान्ति हुनुपर्छ र श्रम संस्कृतिको महाअभियान, श्रम संस्कृतिको जुन तपाईँको चाहिँ नीति सिद्धान्त र विचार छ, यसले चाहिँ पक्कै पनि यो देशको समुन्नत भविष्य चाहिँ तपाईँको बनाउनको लागि कसैले पनि रोक्नेवाला छैन। र अब हामी सबैजना हातेमालो गरेर काम गर्नुतिर लागौँ, काम गर्ने संस्कृतिको चाहिँ विकास गर्नतिर लागौँ भन्ने हाम्रो जुन एउटा अठोट सङ्कल्प हो, यो हाम्रो तपाईँको चाहिँ तप हो यो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो हिसाबले हामी लागिरहेका छौँ। र अब हामी पूर्ण रूपमा चाहिँ आज चाहिँ तपाईँको कहाँसम्म हामी भर्सक दमकसम्म नै पुग्ने हाम्रो प्लानिङ छ होइन। हामी एनी how पुग्छौँ, जसरी पनि पुग्ने हाम्रो तपाईँको चाहिँ अठोटको साथ हामी लागिरहेका छौँ होइन। र यहाँ अब आइपुग्यो होइन, तर पनि हाम्रो यात्रा जारी छ, जारी छ। कठिन म यसलाई मान्दै मान्दिनँ, किन भन्दाखेरि मैले अघि पनि भने हाम्रा जेनजी भाइहरू, हाम्रा चाहिँ दाजुभाइहरू, यत्रो दिदीबहिनीहरू होइन आज यसरी तपाईँको अनाहकमा तपाईँको मृत्युवरण गर्न पुग्यो, शहीद हुन पुग्यो होइन। र त्यसको तपाईँको चाहिँ यो मात्रै यो भनेको केही पनि होइन है। त्यस कारणले मैले यसलाई कष्ट दुःख भन्दा पनि अब चाहिँ शान्ति हुनुपर्छ, देशमा चाहिँ विकासको मुहार फुट्न थालिसकेको छ। अब यसलाई रोक्ने तत्त्वहरूले अनेक खालका तपाईँको षड्यन्त्रहरू गर्न खोजिरहेको छ, यसलाई रोक्नुपर्छ भनेर चाहिँ हामी लागिरहेको छौँ।
ठाउँ ठाउँमा तपाईँलाई चाहिँ सम्मानहरू भइराखेको छ, फुलका गुच्छाहरूले दिइराख्नु भएको छ, सम्मान गरिराख्नु छ, कस्तो अनुभव भयो?
एकदम उहाँहरूको प्रेम हो यो चाहिँ, माटोप्रति देशप्रतिको प्रेम उहाँहरूले झल्काउनु भएको। मलाई यो खदामाला लगाइराख्दा, यो फुल दिइराख्दा उहाँहरूको जिम्मेवारी ममा केही चिज छ भनेर उहाँहरूले महसुस गरिराख्नु भएको छ। उहाँहरूको हरेक आँखामा एउटा आशाको किरण देखिरहेको छु। त्यो आशालाई अब पुरा गर्नु छ हामीले होइन, सबै मिलेर पुरा गर्नु छ। त्यस कारणले गर्दाखेरि हामी सबैजना एक भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश हो यो होइन। उहाँहरूले दिनुभएको साथ, यो समर्थन, यो अपार मायाको लागि उहाँहरूलाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु।
अन्तमा तपाईँ धेरै लामो यात्रामा हुनुहुन्छ, हामीले धेरै अल्झाएनौँ, तपाईँको खुट्टा चाहिँ एकचोटि देखाउनु पर्ने अवस्था आयो, के छ?
खुट्टा यो फुट्यो, अब यस्तो भयो कि यो फोकाहरू आएकोले यसरी आएको पुरै फोका आइसक्यो।
पुरै फोका आइसकेको छ।
चिरिसकेको छ। धेरै यस्तो कठिन अवस्थामा पनि उहाँले चाहिँ एक रति पनि फिल गर्नुभएको छैन कठिनको है। यो चाहिँ देशको लागि, माटोको लागि गर्नुभएको यो चाहिँ प्रतिबद्धता हेर्न सक्छ।
म सहन्छु, सहन सक्छु, यो कर खेप्न सक्छु होइन, किनभने देशको विकास र भविष्यको लागि मैले चाहिँ यति गर्दाखेरि होइन, र मैले यो चिज गर्न आवश्यक पनि देखेर मैले त्यो गरेँ होइन। जस भविष्य हाम्रो उज्जवल छ नेपालको होइन। हामी किनभने अब श्रम क्रान्ति गरिसकेका छौँ, काम र विचारसहित पसिनासहितको होइन एउटा क्रान्ति सुरु भइसकेको छ। त्यस कारणले गर्दा अब यसलाई रोक्नु अनेक खालका तपाईँको चाहिँ नि हामीले षड्यन्त्र देख्छौँ, अब त्यसलाई निस्तेज पार्नका लागि पनि हामी अब चाहिँ एकजुट हुने बेला आएको छ भन्ने एउटा सन्देश पनि हो यो चाहिँ होइन। अलिकति दुःख पीडा अलिकति सहनुपर्छ सुरुमा होइन, त्यसले चाहिँ हामीलाई के भन्दाखेरि फेरि हामीलाई सुखको अनुभूति गराउँछ। त्यही हो।
हस्, धन्यवाद, धन्यवाद। पुनः दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर ईटहरी धरानदेखिको इटहरीसम्म आइसक्नु भएको छ। हामी देख्न सक्छौँ यसरी इटहरीसम्मको यात्रामा यहाँनिर आइपुगिसक्नु भएको छ समीर सरहरू। ल जय माटो भन्दै हुनुहुन्छ। यसरी चाहिँ यात्रा अगाडि बढिसकेको छ। ल हेर्नुहोस्, गजबको माहौल छ यहाँनिर। ल यसरी अगाडि बढ्दैछ। ल हेर्नुहोस् यसरी गाडी। ल यसरी यात्रा धरानबाटको यो इटहरीसम्म यसरी
यति बेला इटहरीवासीले पनि उहाँलाई चाहिँ साथ दिइराख्नु भएको छ।
आइसक्नु भएको छ। ल यसरी चाहिँ तरहरा हुँदै इटहरी यहाँनिर स्वागतको लागि यहाँनिर तयारी हुनुहुन्छ। ल स्वागत सम्मानको लागि यहाँ बस्नुभएको छ। ल ल अहिले चाहिँ फाइनली इटहरी आइसक्नु भएको छ। हाम्रो समीर सरहरू चाहिँ खाली खुट्टाको यात्रा ल यसरी चाहिँ हामी देख्न सक्छौँ, यसरी खाली खुट्टामा यात्रा धरान ग्रिन टीबाट अहिले चाहिँ इटहरीमा आइसकेका छौँ हामी। तपाईँहरूले हेरिरहनु भएको होला। ल यसरी हामी जाँदैछौँ। ल यसरी खाली खुट्टा, ल यसरी खाली खुट्टा, ल यसरी, ल हेर्नुहोस्, यसरी चाहिँ समीर सर अहिले इटहरीमा आइसक्नु भएको छ। हामी देख्न सक्छौँ यसरी हामी अहिले यहाँ इटहरी आइसकेका छौँ भने यहाँ हेर्नुहोस्, यहाँनिर इटहरी फाइनली हामी आइसकेका छौँ। हेर्नुहोस्।